भएको, कुनै कार्यालयमा दर्ता नभएको त्यस्तो अनधिकृत संस्था हो। जुन संस्था विधिवत छैन त्यो एउटा यस्तो झुन्ड हो जो सरकारले सरकारी दर्ताले केही पनि चिन्दैन। नेकपा विप्लव समूह भनेर चिनिने एउटा चाहिँ नि झुन्ड छ, चिनिने हो त्यसरी। कहिले कहिले कोब्रा समूह भनेर चिनिन्छन्, कहिले कहिले चाहिँ के समूह भनेर चिनिन्छन् नि। यस्ता समूहहरू जस्तै यो एउटा विप्लव समूह भनेर चिनिने समूह।
प्रधानमन्त्रीको कुराले प्रश्न पार्छ, सरकार विप्लव समूहको अस्तित्व स्वीकार गर्ने पक्षमा छैन र विप्लव समूहमाथि प्रतिबन्ध लगाउने निर्णयमा पार्टीभित्र र बाहिरबाट प्रश्न उठाइएकोमा समेत प्रधानमन्त्रीलाई चित्त बुझेको छैन। विरोध गर्नेहरू गम्भीर नभएको प्रधानमन्त्रीको आरोप छ।
उद्यमीहरूलाई धम्काउने, व्यवसायीहरूलाई धम्काउने, कर्मचारीलाई धम्काउने, जनप्रतिनिधिहरूलाई धम्काउने गरेर उत्पात मचाइरहेको छ, बम पड्काइरहेको छ, मान्छे मारिरहेको छ, विध्वंस मचाइरहेको छ, जन्तीका बसहरू जलाइरहेका छ। यी कामहरूमा प्रतिबन्ध। अनि आफूलाई लोकतान्त्रिक पार्टी भन्ने, व्यक्ति भन्ने, नेता भन्नेहरू जोसुकै पनि यस्ता क्रियाकलापमा यो गर्न पाइँदैन भनेर भन्दा रुवावासी किन?
सरकारले विप्लव समूहसँग वार्ता नगरी प्रतिबन्ध लगाएर उल्टो बाटो अपनायो कि भन्ने टिक्का टिप्पणी भइरहेका छन् र पत्रकारले पनि वार्ताका विषयमा प्रधानमन्त्रीलाई प्रश्न गरे। तर विप्लव समूहप्रति प्रधानमन्त्रीको आक्रोश यस्तो छ कि वार्ताको कुरा सुन्दा उहाँलाई झर्को लाग्यो। बरु सरकार अझ कठोर हुने प्रधानमन्त्रीको प्रष्ट संकेत छ।
विप्लव समूहलाई भन्न चाहन्छु, सरकार कुनै ठट्टा गरिरहेको छैन। विध्वंसका, लुटमारका, आतंकका क्रियाकलाप गर्न पाइँदैन। कसैले रुवावासी गरे पनि सरकारले निषेध मात्रै होइन, नियन्त्रण गर्छ।
जस्तो उसलाई वार्ताको लागि चाहिँ आह्वान गर्ने अथवा त्यो प्रक्रियामा ल्याउने सम्भावना।
जस्तो उसले यो के कुरा गरेको तपाईँहरू? के दुनियाँका चाहिँ पछाडि यस्ता कुराहरूका पछाडि नेपालमा शान्ति चाहियो कि चाहिएन? वार्ता आजदेखि गरे हो, अस्ति वार्ता समिति बनाएको तपाईँहरूलाई थाहा छैन, त्यसले समेत अनि उनीहरूको डङ्क सुन्नु भएन, वार्ता गर्दैनौँ। उनीहरूका माग के हो तपाईँहरू भन्न सक्नुहुन्छ? एउटा सभ्य लोकतान्त्रिक समाजले स्वीकार गर्न, सुन्न सक्ने खालका कुनै माग छन्? के माग हो?
प्रधानमन्त्रीको पछिल्लो अभिव्यक्तिले सरकार तत्काल प्रतिबन्ध फिर्ता गर्ने मुडमा छैन भन्ने प्रश्न हुन्छ भने विप्लव नेकपा पनि सरकारप्रति आक्रामक हुँदै गएको छ। यसले स्थिति तनावपूर्ण हुँदै जाने देखिन्छ। विराटनगरबाट विजय घिमिरेको सहयोगमा ब्युरो रिपोर्ट।